देशमा डेंगुको प्रकोप बढिरहेका बेला प्रतिनिधि सभाको बैठकमा समेत डेंगुको बारेमा चर्चा चलिरहेको छ। डेंगु विरुद्ध सत्तापक्षले सरकारले निरन्तर रूपमा काम गरिरहेको छ भन्ने बताएको छ भने प्रतिपक्षी नेपाली कांग्रेसले आम जनताको पक्षमा सरकारले काम गर्न नसकेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेपाली कांग्रेस सांसद सञ्जय गौतमले स्वास्थ्य मन्त्रीको राजीनामा माग गरे। सभाको विशेष समयमा बोल्दै सांसद गौतमले मुलुक डेंगुले आतंकित र आक्रान्त भइरहेकाले स्वास्थ्य सङ्कटकाल घोषणा गर्न समेत उनले माग गरे। उनले स्वास्थ्यको जिम्मा लिएर बसेका मन्त्री उपेन्द्र यादवलाई कता हो भन्दै प्रश्न समेत गरे। प्रधानमन्त्री स्वदेश आइसक्दा पनि चुप लागेर बसेर रुलिङ गरेर टेबल ठोकेर र सत्तापक्षका सांसदहरूले विरोध जनाएर मात्र नपुग्ने बताए। उनले दुई तिहाईको सरकारले यही समयमा गर्न नसकेको र सुशासन दिन नसकेको कसले देला भन्दै प्रश्न गरे। उनले सभामुखले रुलिङ गरेको भरमा झारा टारेर हुँदैन, बरु स्वास्थ्य मन्त्रीले राजीनामा दिनुपर्ने माग गरे। उनले सरकारले काम नगरेर मूकदर्शक बनेर बसेको आरोप समेत लगाए। उनले मन्त्री र स्वास्थ्यकर्मी सहित जनता डेंगुबाट पीडित हुँदा पनि सरकार मूकदर्शक बनेर तमासा हेरेर बस्नु लज्जाको विषय भएको तर्क गरे।
मुलुक डेंगुले आतंकित छ, आक्रान्त भएको छ, सङ्कटकाल घोषणा गर्नुपर्ने बेला भइसक्यो। सरकार चरम एकदम कुम्भकर्णको निद्रामा सुतेर बसेको छ। यहाँ यत्रो ठुलो विरोध र यत्रो ठुलो आक्रोश देख्दाखेरि पनि खालि रुलिङ गरेर पुग्दैन। मन्त्रीजी कहाँ हुनुहुन्छ? सरकारका मन्त्री, स्वास्थ्यको जिम्मा लिएर बस्नुभएका मन्त्री कहाँ हुनुहुन्छ? अब त प्रधानमन्त्रीजी पनि स्वदेशमा आइसक्नुभयो। यति बेलामा चुप लागेर बसेर खालि रुलिङ गरेर, खालि टेबल ठोकेर र सत्तापक्षकै साथीहरूले विरोध जनाएर मात्रै पुग्दैन। दुई तिहाईको एब्सोल्युट गभर्मेन्ट हो यो। यति बेला तपाईँहरूले नियन्त्रण गर्न नसकेको, सुशासन दिन नसकेको कसले दिन्छ यति बेला सुशासन? यति बेला खालि रुलिङ गरिदिएको भरमा मात्रै यो झारा टार्ने काम, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखानलाई चरितार्थ गरेर मात्रै पुग्दैन। त्यसकारण म जोरदार रूपले स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्न हुँदैन। सभामुख महोदय, तत्काल सङ्कटकालको घोषणा गरेर यसलाई अगाडि बढ्नुपर्छ। होइन भने जनतामा आएको निराशा, एकातिर यत्रो भ्रष्टाचार, एकातिर यत्रो असुरक्षा, मन्त्री स्वयं डेंगुको रोगले अस्पतालमा हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू स्वयं यसबाट पीडित छन्, उनीहरू अस्पतालमा छन्। आम जनता 3000 भन्दा बढ्ता आज डेंगुको रोगले प्रभावित भइसके। यत्र जिल्लाहरू सम्पूर्ण देश आक्रान्त छ, तर सरकार मौन छ। म यसमा घोर आपत्ति जनाउँदै तत्काल राजीनामाको माग गर्छु।
प्रतिनिधि सभाका सदस्यहरूले प्रतिनिधि सभाका पछिल्ला बैठकमा उठाइरहेको डेंगुको महामारी सम्बन्धमा जानकारी गराउन सभामुख कृष्णबहादुर महराले सरकारलाई निर्देशन समेत दिएका छन्। उनले मुलुकभर प्रकोपका रूपमा देखिएको डेंगुका विषयमा सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिए। सभामुख महराले हालै मुलुकभर प्रकोपका रूपमा देखिएको डेंगुका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै यस विषयमा यथाशक्य छिटो सदनलाई जानकारी गराउन उर्दी जारी गरे।
केही दिनदेखि यताको हाम्रो नियमित बैठकहरूमा र विशेष गरेर आजको बैठकमा डेंगुको महामारी सम्बन्धमा मान्य सदस्यहरूको कुरा उठेको छ। यस सम्बन्धमा म सरकार र स्वास्थ्य मन्त्रीलाई विशेष ध्यान आकर्षण गराउँछु र साथै यस विषयमा सदनलाई यथाशीघ्र जानकारी गराउन निर्देशन गर्दछु।
बैठकको शून्य समयमा सत्तारूढ तथा प्रतिपक्षी दलका सांसदहरूले मुलुकमा डेंगु रोगको महामारी फैलिएको भन्दै सरकारको स्पष्ट जवाफ माग गरेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कृष्ण गोपाल श्रेष्ठले डेंगुबारे सरकारले स्पष्ट जानकारी नदिएको भन्दै तत्काल यो विषयमा सदनलाई जानकारी गराउन माग गरे।
नेपाली काङ्ग्रेसकी उमा रेग्मीले डेंगुको महामारी नियन्त्रण गर्न सरकार गम्भीर हुनुपर्ने धारणा राख्दै हरेक वर्ष जसो यस विषयमा हल्ला हुँदा पनि कीट प्रकोप नियन्त्रणका लागि ध्यान किन दिइएन भन्दै प्रश्न गरिन्।
डेंगु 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 भनेर कराउँदा कराउँदै थाकिसक्यो सभामुख महोदय। अझ यो डेंगुको सवालमा सरकार बोल्दैन, अमेरिकाको सरकारले बोलिदियो। सरकार सभामुख महोदय, अमेरिकनहरू नेपालमा डेंगु आतङ्क छ नजानु, भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु, योभन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? त्यसकारण सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री डेंगुको पीडित, आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेंगुको पीडित, अब हामी मध्ये को को कतिजना सांसदलाई डेंगु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय? अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्। अहिले सभामुख महोदय, स्वास्थ्य मन्त्री यहाँ आएर यसको बारेमा सरकारको आधिकारिक धारणा के हो, डेंगु के हो, कसरी लाग्छ, उपचार कसरी गर्ने, बच्ने उपाय के हो, मरेकोलाई के गर्ने, सरकारले आधिकारिक रूपमा यहाँ धारणा अहिले ल्याइयोस्, होइन भने मेरो विरोध रहनेछ सभामुख महोदय। सभामुख महोदय, रुलिङ चाहन्छु। स्वास्थ्य मन्त्रीलाई अहिले यहाँ संसदमा बोलाइयोस् सभामुख महोदय। यस्तो हुँदाखेरि पनि सरकार किन चुप बसिरहेको छ? मेरो यसमा आपत्ति छ सभामुख महोदय। सम्मानित सभामुख महोदयको चेयरबाट।
मान्य सदस्य, अहिले म सुन्ने समय अरू मान्य अरू।
डेंगुको प्रकोप देशभरि फैलिरहेको छ, जनताको ज्यान गइरहेको छ, महामारीको रूप लिएको छ। तर सरकारले यस समस्याको समाधानको लागि ठोस पहल गरेको छैन। सरकार यसका प्रति गम्भीर भएको छैन। वर्षैपिच्छे डेंगुको महामारीबाट मानिसको ज्यान जाने र महामारीको रूपमा फैलिने हुँदा किन सरकारले डेंगु विरुद्धको खोपको व्यवस्था नगरेको? सरकारलाई जनताको स्वास्थ्यप्रति कुनै पनि वास्ता छैन, चासो छैन, संवेदनशीलता छैन। स्वास्थ्य मन्त्रालय मेरो क्षेत्राधिकारभित्र पर्दैन भनेर पन्छिन चाहन्छ। जनता एकातिर मरिरहेको अवस्था छ।
डेंगु प्रकोप हो या महामारी, सरकारले स्पष्ट पार्नु पर्यो। महामारी हो भने हामी सबै जनप्रतिनिधिहरू, राजनीतिक दलका सम्पूर्ण सदस्यहरू सम्पूर्ण शक्तिका साथ यसको विरुद्ध जनचेतना अभियान र डेंगु विरुद्धको सम्पूर्ण साधन स्रोतको परिचालनका लागि हेल्थ इमर्जेन्सी तुरुन्तै घोषणा गरेर यो महामारीलाई समाप्त पार्नु पर्यो। प्रकोप हो भने इपिडेमियोलोजी महाशाखा के हेरेर बसेको छ, के सुतेर बसेको छ, स्वास्थ्य मन्त्रालय के हेरेर बसेको छ? जनतामा यो आतङ्क र भय तुरन्त समाप्त पार्ने काम तुरन्त गरियोस्, यही जोरदार माग राख्न चाहन्छु।
सरकारले डेंगु रोग विरुद्ध आवश्यक मात्रामा जनतालाई परामर्श गर्ने, सूचना प्रवाह गर्ने, जनचेतना फैलाउने लगायत बिरामीको उपचार गर्ने काम गर्न सकिरहेको छैन। डेंगुको आतङ्कबाट नेपाली जनता अहिले सरकारको उपस्थिति नै महसुस गर्न नसक्ने अवस्थामा छन्। डेंगु नियन्त्रणमा पर्याप्त ध्यान दिन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री कार्यालयमा हिजो मात्रै भएको बैठकमा विज्ञहरूले विषादीलाई गनले फैलाएर पनि यो डेंगु नियन्त्रण नहुने स्पष्टसँग राखेको छ। त्यस्तोमा बजेट दुरुपयोग नहुने गरी कार्यक्रम अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सांसद जुलीकुमारी महतोले डेंगु प्रकोपबारे सरकारले स्पष्ट जवाफ दिनुपर्ने धारणा राखिन्। काङ्ग्रेसकै तेजुलाल चौधरी, सुजता परियार लगायतले डेंगु प्रकोपबारे सरकारले स्पष्ट जवाफ नदिएको भन्दै स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीको समेत ध्यानाकर्षण गराउन माग गरे।